नेपालको संविधान, कानुन र काहीँ पनि त्यस्तो किसिमको नहुँदा नहुँदै पनि जुन किसिमको एउटा चाहिँ दबाव र प्रभावमा गरिएको यो मुद्दा दर्ता जारी छ, यसको तत्काल फिर्ता लिनको लागि हामीले चाहिँ सञ्चार माध्यम मार्फत र सम्बन्धित दलका भातृ सङ्गठनलाई अनुरोध गर्छौँ। यदि एउटा लोकतन्त्रमा चाहिँ गल्ती गरेको महसुस गरेपछि प्रदेश सभामै बोलेको कुरा प्रदेश सभामै बोलेर त्यसको गल्ती सच्याइसकेको र रेकर्डबाट हटाइसकेको विषयमा मुद्दा नलाग्ने कुरा जगजाहेर छ। तैपनि प्रहरीले अहिले चाहिँ के छ भने प्रदेश सभालाई कि त्यो भिडियो क्लिप मागेको अवस्था छ। हामीलाई विश्वास छ भिडियो क्लिप माग्दाखेरि प्रदेश सभाबाट कि रेकर्ड चाहिँ जुन अहिले चाहिँ त्यो हटाइसकेपछि त्यो भिडियो क्लिपमा अब त्यो दिन मिल्ने अवस्था रहँदैन, प्रहरीले मागेको अवस्था छ। अहिले परिस्थिति त्यहाँसम्म पुगेको कुरा मैले यो सञ्चार माध्यम मार्फत जानकारी गराएँ र हामी यसको लागि डटेर सामना गर्न, लोकतन्त्रको रक्षाको लागि र एउटा चाहिँ वाक स्वतन्त्रको लागि नेपाली कांग्रेस तयार भएको कुरा पनि सञ्चार माध्यम मार्फत तपाईँहरू मार्फत हामी जानकारी गराउँछौँ। जुन किसिमले प्रहरीले भिडियो क्लिप संसदमा बोलेको पनि मागिरहेको अवस्था छ कि संविधानको धारा 187 ले कुनै पनि चाहिँ त्यस्तो संसदमा बोलेको विषयमा कुनै किसिमको थुनामा राख्ने, कारबाही अगाडि बढाउने, कुनै पनि कार्य अगाडि बढाउन पाइन्न भन्ने कुरा स्पष्ट व्यवस्था हुँदाहुँदै प्रहरीलाई दबावमा, प्रभावमा र चाहिँ कानुनी राज्यको चाहिँ मूल्य र मान्यतालाई जुन ढङ्गले सरकारले दबाब दियो, यो त सरकारको नाङ्गो नाच चाहिँ देखिरहेको छ। किनकि सरकारले कुनै पनि कानुन नमानेर जे आज चाहिँ संविधानको उल्लङ्घन गर्दै यहाँ चाहिँ नेपाली कांग्रेस जस्तो पुरानो लोकतन्त्रको लागि लडाइँ लडेको पार्टी आज चाहिँ के छ भने 146 जनाको दस्तखत लिएर राष्ट्रपति कहाँ जाँदा प्रधानमन्त्री नियुक्त नगरेर अदालतमा जानु परेको छ। तपाईँको उदाहरणै यही हो नि कि यो सरकार र यो सरकारको कार्यकर्ता, यो सरकारको पार्टीका चाहिँ के छ भने एमालेका चाहिँ भातृ सङ्गठनलाई चाहिँ पञ्चायतमा भन्दा पनि बढी उन्माद लागेको छ, बढी चाहिँ के छ भने यो चाहिँ के छ भने सत्ताको चाहिँ यो चाहिँ बढ्दो एउटा चाहिँ के छ भने चाहिँ उन्माद लोकतन्त्रभित्र यो सही हुँदैन, यो टिकाउ पनि हुँदैन, यो समाजले पचाउन नै सक्दैन। त्यसकारण यस्ता कुरामा प्रहरी प्रशासन सजग हुनुपर्थ्यो। विधिको शासन कार्यान्वयन गर्ने निकाय, कानुन कार्यान्वयन गर्ने निकायले यस्तो दबाव र प्रभावमा गरेर विधि चाहिँ कायम गर्न गाह्रो हुन्छ। त्यसकारणले चाहिँ यो प्रहरी प्रशासनप्रति पनि सजग बनाउन, कानुन कार्यान्वयन गर्नलाई, कानुन मान्ने कामलाई प्रहरी पनि अलिकति सचेत हुनुपर्छ भन्ने हाम्रो चाहिँ यो चाहिँ के छ भने एउटा चाहिँ आग्रह हो।